अध्यक्ष प्रकाश सर हजुर, वरिष्ठ उपाध्यक्ष सुशीला म्याम हजुर र उपाध्यक्ष विजय सर हजुर लगायत सम्पूर्ण घर परिवारमा पनि उच्च सम्मान र नम्र नमन गर्दछु। त्यस्तै परमेश्वरको महिमा ठाउँ ठाउँमा चलाइरहनुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, केन्द्रदेखि यस बेरौलासम्म शाखा ल्याएर शाखा चलाउनुहुने शाखा प्रमुख मनसोभा गुरुङ म्याडम लगायत यस मञ्चमा आश्रय हुनुभएका सम्पूर्ण अगुवाजनहरू, लिडरजनहरू, आत्मिकजनहरू, म्युजिसियन मित्रहरू र आजको कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा पनि एकमुष्ट रूपमा उच्च सम्मान र नम्र नमन गर्छु। पितालाई धन्यवाद। मसीह येशूको नाममा आज हप्ताको चौथो दिन, परमेश्वरको आशिषको दिन, परमेश्वरको महिमाको दिन, एरिया एरियामा शाखा शाखामा शिक्षाको दिन, परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर उहाँका वचन, उहाँका वाणी हामी सबैलाई उत्साहित गराउँदै हुनुहुन्छ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। आज पनि हामीले धेरै गवाईहरू सुन्न पायौँ। परमेश्वरले सबैको जीवनमा गवाई दिनुभएको छ। कसैले अगाडि आएर गवाई बताउन सक्नुहुन्छ, कसैले सक्नुहुन्न, तर गवाई सबैलाई दिनुभएको छ। गवाई नपाएको भए, गवाई परमेश्वरले नदिनु भएको भए हामी कोही पनि परमेश्वरको पछि लाग्ने थिएनौँ, यस महिमित भवनमा आउने थिएनौँ, होइन? परमेश्वर त यहाँ पनि हुनुहुन्न, परमेश्वर त हाम्रा सबैको आत्मामा हुनुहुन्छ। तर यो भवन हामीले बनायौँ परमेश्वरको महिमा गर्नको लागि, एक ठाउँमा जम्मा भएर भेला भएर परमेश्वरसँग प्रार्थना गर्न, भजन गर्न, वचन सुन्न, उत्साहित हुनको लागि यो भवन हामीले बनाएका हौँ। यस ठाउँमा पनि परमेश्वरको बास छैन, कुनै मन्दिरमा पनि परमेश्वरको बास छैन, मन्दिरमा पनि छैन, चर्चमा पनि छैन, तर परमेश्वरको बास हामी सबैको आत्मामा परमेश्वरको बास छ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र उनै हाम्रो आत्मामा हुनुहुने पिताले हामीलाई गवाई दिइरहनु भएको छ। आज हामीले गवाई जुन परमेश्वरमा आएपछि, होइन, परमेश्वरलाई सुम्पेपछि हामीले कस्तो विश्वास गर्छौँ, कति बेला हाम्रो जीवनमा परमेश्वरले काम प्रकट गर्नुहुने त्यो परमेश्वर जान्नुहुन्छ। हामीले परमेश्वरलाई निर्दोष मनले पिता यो काम हजुरको भनेर परमेश्वरलाई सुम्पेपछि जति बेला हामी विश्वासमा दरिलो बन्छौँ नि, जति बेला हामी त्यो काम लिनको योग्य हुन्छौँ नि, त्यति नै बेला परमेश्वरले दिनुहुन्छ। अघि हाम्रो पोखरी खोलाको दुर्गा सुनार म्यामले गवाई बताउनु भयो नि कि 7 वर्षपछि, सच्चाइमा आएको 7 वर्षपछि उहाँले गवाई पाउनुभयो। त्यो पत्थरी पहिल्यै थियो, तर पनि परमेश्वरमा विश्वास त गर्नुभएको थियो, विश्वास कमजोर थियो। तर जुन दिनमा विश्वास बढाउँदै गयो नि, हर्लक्क बढाउनु भयो, त्यसै दिनमा परमेश्वरले त्यो शरीरमा भएको पत्थरीलाई बिना खर्च निकालेर फ्याँकिदिनु भयो। त्यो समयसम्म पनि विश्वास थियो, सानो विश्वास थियो, तर त्यसलाई बढ्न दिनुभएको थिएन, त्यसले कुनै समस्या पारेको थिएन। जुन दिनबाट विश्वासलाई बढाउनु भयो, तब परमेश्वरले त्यो दिनमा त्यो रोगबाट मुक्त गराउनु भयो। परमेश्वरलाई धन्यवाद मसीमा। र त्यस्तै हाम्रो मगरातीको म्याडमले गवाई बताउनु, एउटा 20 महिनाको बच्चा, 20 महिनाको बच्चा हाम्रो पालामा त हामी के जान्दथ्यौँ र, होइन, कपडा पनि लगाउँदैन थियौँ हामी त्यो समयमा। तर आज 20 महिनाको बच्चाले, 20 महिनाको बच्चा भनेपछि उहाँ परमेश्वरमा आई।
छैन जति खोज्यो वस्तुमा अब खोज्ने छैन।